म तपाईहरुलाई अब जम्मा जम्मी कति दिन्छु? 30,000 पैसा। ओके, पहिलो क्वेसन हात यसरी उठाउनु होला है, उत्तर दिन पाइँदैन, हात मात्रै उठाउने जसले जानेको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस कहिले मनाइन्छ? जसले जानेको छ हात यसो गर्नु होला। एकछिन हात यसो गराउनुहोस् त। कति जुन? गलत। अरू कोही? डिसेम्बर 21। अर्को 5 जुन is correct answer. Okay, र म सभापतिज्यू अथवा यस विद्यालयका प्रहलाई टीका लगाइदिनु हुन। र 10,000 पैसा भनेको 100 रुपियाँ हो कि होइन? हो। अहिले परिचय।
म चाहिँ ममता कुमारी परेली, कक्षा 12मा पढ्ने स्टुडेन्ट। ल।
ल बधाई छ बहिनीलाई। ओके, बहिनी मान्छे पनि राम्रै, दिमाग पनि राम्रो। ओके, अब दोस्रो क्वेसन तपाईँहरूलाई हुन्छ कि हुँदैन? खादाले सम्मान गर्नुभएको छ, एकचोटि ताली बजाइदिनु होला। दोस्रो प्रश्न तपाईँहरूलाई एउटा गाउँ खाने कथा सोधौँ, हुन्छ? ओके, चौकुना मिलेको टारी खेतमा सुक्खा कुवा चार। फेरि सुन्नुहोस् है, चौकुना मिलेको टारी खेतमा सुक्खा कुवा चार, 18 चोर मिलिकन एक रानीलाई गर्न खोज्छन् प्यार, के हो? Carrom board. Yes correct answer. एकचोटि ताली बजाइदिनु होला। ओके भाइ अगाडि आउनु होला र म टिका लगाइदिनु होला। अनि भाइलाई पनि म 10,000 पैसा दिँदैछु।
म अमित कुमार गौड, कक्षा 11मा ल पढ्ने विद्यार्थी।
भाइलाई चुरोट प्रसादले पनि सोधेको छ है। ओके, र यो 10,000 पैसा अझै छ। अब अन्तिम प्रश्न तपाईँहरूलाई, छात्रा छात्र, अब पालो कसले देला? जसले दिए पनि हुन्छ। ओके, 100 रुपैयाँको नोटमा कुन जनावरको चित्र अङ्कित हुन्छ? त्यसरी मैले उत्तर सोधेकै होइन, हात माथि लैजान भने हो नि। अब कसले दियो कसले दियो मिलेन, गैँडा त हो, तर एकजनाले हातमा अथवा तपाईँहरूले हात अब पाइँदैन, त्यसरी कहाँ पाइन्छ? अब के गर्ने, जसलाई उत्तर आउँछ हात माथि लैजाने। ओके, यो गैँडा भनेको अब कुरा त ठिक थियो। फेरि अब लास्ट क्वेसन, गाउँखाने कतै सोधौँ कि अर्को? गाउँखाने नसोध्ने होइन? ओके ठिक छ। सत्यवती ताल कुन जिल्लामा पर्छ? सत्यवती ताल कुन जिल्लामा पर्छ? ओके, यो भाइ पाल्पा, भाइको घर पाल्पा हो कि क्या? It's correct answer. ल ताली बजाइदिनु त। ओके, ल भाइको
नमस्कार, मेरो नाम लोकेन्द्र पाडे मगर। म भानु स्कुलको कक्षा 11मा कमर्स पढ्छु।
गुड भाइ, हेर खतरा रहेछ भाइको हो। ठिक छ, अब क्वेसन अहिलेलाई सकियो, मेरो 30,000 पैसा पनि सकियो। र म काजीबुवालाई भित्रै आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा मिस्टर अल्छीराम भन्ने यो टोलको मान्छे, यो टोललाई के भन्छ? भानु टोल हो, भानुपथ। यहाँ एउटा मान्छे बस्छ मिस्टर अल्छीराम भन्ने। खासमा त्यो मान्छे अति अल्छी भएर अल्छीराम भने हो एक, अनि अर्को चाहिँ अल्छी फोहोरी भएर, त्यस्तो पनि त्यसको नाम त्यो भएर पनि अल्छी राम भएको। फोहोर जहाँ पायो त्यही फ्याँकिदिने। एकचोटि मैले सुनेको भानु माध्यमिक विद्यालयको भित्रैपट्टि चौरमा ल्याएर पनि त्यसले फोहोर फाल्छ रे। हो, तपाईँहरू चिन्नुहुन्छ नि अल्छीराम, तपाईँहरूको काका हो, काका पर्छ पर्छ नि, हो नि, हो कि होइन? ठिकै छ। आज हामी त्यो अल्छी रामलाई पनि हेर्छौँ। त्योभन्दा अगाडि अब नाटक हेर्ने कि नहेर्ने? पहिला त्यो अल्छी रामलाई यहाँ देखाइदिउँ कि नाटक देखाउँ?
हो, नाटक हेर्ने हो भने दुईटा हात माथि लगाएर ताली बजाउनुहोस् त। अलि ताली पुगेन जस्तो छ, फेरि एकचोटि।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोख्टे काजी हुँ म, गोख्टे काजी। अब छोरो युकेमा भए पनि, अस्ट्रेलियामा भए पनि, अमेरिकामा भए पनि मलाई चाहिँ यही आफू जन्मेकै ठाउँ प्यारो लाग्छ। अब यो ठाउँलाई सुन्दर, सफा र स्वच्छ बनाउने अभियानमा लागेको छ यो गोख्टे काजी। तर यहाँका केही केही मान्छेहरू के भएका, घर अगाडि नै फोहोर फालेका छन्। हरे छी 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 छी, फोहोर जहाँ पाए त्यही फाल्दाखेरि वातावरण प्रदूषित हुन्छ, समुदायमै रोग फैलिन्छ, आफू बस्ने ठाउँलाई नै नराम्रो गर्छ, आफू बस्ने ठाउँको शोभा घटाउँछ। कहिले बुझ्लान् खै मान्छेहरूले, हरे शिव, कहिले बुझ्लान्।
ओहो काजीबा नमस्कार है, नमस्कार।
नमस्ते नानी, नमस्ते।
सन्चै हुनुहुन्छ काजीबा?
एकदम नानीले आराम।
म पनि एकदमै आराम छु। अनि यत्रो भेला भएर रहेछ, बा एक्लै बरबराइरहनु भएको रहेछ, किन बा, के भयो?
हेर न नानी, यहाँको मान्छेहरूको बुद्धि कहिले आउला क्या?
किन र बा, के भयो?
हेत्तेरी, बाटोमै फोहोर फालिया छन्, चौरमै फोहोर फालिया छन्, कतै कतै त गनाएर नाकै थुनेर हिँड्नुपर्छ भने।
त्यही त बा, आफ्नो घर वरपर, टोल वरपर, विद्यालय वरपर यसरी फोहोर फाल्न त नहुने हो। के गर्नु बा, एक दुईजना मान्छेले गलत काम गर्छन् अनि टोल, घर, विद्यालय सबै फोहोर हुन्छ होइन त काजीबा?
त्यसो भनेर भएन क्या नानी। अब यो फोहोर गर्ने मान्छेहरूलाई सम्झाउनु पर्यो क्या।
हजुर हजुर।
एक दुईजनाले फोहोर फालेपछि त दुर्गन्ध त्यही हो, धेरैले फाले पनि थोरैले फाले पनि सम्झाउनु पर्यो नानी।
हजुर।
अब आफ्नो त ब्लड प्रेसर अलिअलि हाई छ है, अब यो कति नै छाडेर जहाँ पाए त्यही फोहोर गर्ने मान्छे देख्दाखेरि जिउै तातेर गाला हिर्काइदिउँ जस्तो रिस उठ्छ।
हो हो बा,
तर अब यसरी गाला चर्काउनु पनि हुँदैन, सम्झाउनै पर्छ है।
हो त बा, सम्झाउनु पर्छ नि।
अब नानीले चाहिँ आफ्नो टोल सफा सुन्दर राख्नु भएको छ, त्यसरी नै सफा राख्नुपर्छ भनेर सबैलाई सम्झाउनु पर्यो क्या नानी।
हुन्छ नि बा, आफ्नो घरबाट निस्केको फोहोर, टोलबाट निस्केको फोहोर, विद्यालयबाट निस्केको फोहोर मैलाहरू, नजिकैको कल कारखानाबाट निस्केको फोहोर मैलाहरूको त उचित व्यवस्थापन गर्नुपर्छ। उचित व्यवस्थापन गरेपछि त घर, टोल, समाज सँगसँगै देशको पनि सरसफाइ हुन्छ, हो कि होइन बा? कति सुन्दर देखिन्छ, बस्दा पनि सबैलाई आनन्द आउँछ, बाहिरबाट हेर्दा पनि आहा कति राम्रो भन्ने हुन्छ, हो कि होइन बा?
हो त, कति राम्रो कुरा, आहा कति राम्रो कुरा। अब नानीले जस्तै बुझ्ने मान्छेहरू, वातावरण प्रेमी मान्छेहरू भइदिएदेखि यो सहर कति सफा हुन्थ्यो होला।
हो नि बा।
अनि नि नानी, यो कोही कोही मान्छेहरूले यो प्लास्टिक जलाएको देख्छु क्या।
हजुर हजुर। हो बा, मैले पनि देखेको छु कति ठाउँमा प्लास्टिकहरू जम्मा पारेर बालेको।
अब यो प्लास्टिकको जलाएको धुवाले वातावरणै प्रदूषित हुन्छ।
एकदमै। हजुर।
अब यो श्वास प्रश्वास सम्बन्धी अनेक थरीका रोगहरू लाग्छन्।
हो नि बा।
त्यति मात्रै हो र नानी, यो प्लास्टिक जलाएर निक्लेको धुवाले त भयानक रोग क्यान्सरसम्म हुन्छ भने किन बुझ्दैनन् मान्छे?
हो त बा। त्यही म पनि जहिले पनि पसल जाँदाखेरि कपडाकै झोला बोकेर जान्छु बा, अनि हाम्रो टोल नै प्लास्टिकको झोला मुक्त टोल भइसक्यो।
आहा, नानीले जस्तै मेरो टोल पनि बजार जाँदाखेरि कपडाको झोला बोकेर जाने, त्यसैमा सामान किनेर ल्याउने, त्यो प्लास्टिकको झोला त टोलमा इन्ट्री नै छैन, नो इन्ट्री भइसक्यो।
हजुर।
कति स्वच्छ छ।
कति राम्रो हो त बा।
अब यो प्लास्टिककै कुरा गर्दाखेरि मलाई एउटा घटनाको याद आयो क्या नानी।
कस्तो घटना बा?
अब घटना अलिक दुःखद घटना छ है। पोहोर सालको कुरा हो।
हजुर हजुर।
पोहोर साल त्यहाँ जङ्गलको छेउमा पिकनिक गए मान्छेहरू है, शीतल ठाउँ हरियाली, पिकनिक गए, खानापिना आनन्दले लिए, सबैले रमाइलो गरे। तर त्यो खानेकुरा बढी भएको कुरो चाहिँ अब उचित व्यवस्थापन गर्न सकेन, बिर्सिए है।
हजुर,
प्लास्टिक लिएर गएका थिए, सबै खानेकुरा जति त्यो प्लास्टिकको झोलामा पोको पारेर ठाउँ ठाउँमा त्यो जङ्गलको छेउमा राखिदिए, ती फालेर हिँडे।
त्यही फालिदियो सबै।
अब त्यो ठाउँमा त गाई चर्छन्, भैँसी चर्छन्, खसी बोका चर्छन्, बाख्राहरू ती चर्छन्।
हजुर,
अब त्यो चर्दै चर्दै गाई त्यहाँ पुगिछन्। अब गाईले फेरि थाहा पाइहाल्यो नि, मिठो अब दाल भात तरकारीको बास्ना। गाईले त्यो प्लास्टिक सहित ग्राम ग्राम चपाएर खाइन्। खाएपछि त प्लास्टिकको त्यो आन्द्रामा गएर अड्किहाल्यो नि नानी। गाईको आन्द्रामा त्यो प्लास्टिकको अड्क्यो, गाईको भुँडी फुल्दै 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 आमा गाई आमा ती मरे। हेर नानी, 20-22 लिटर दुध दिने गाई परिवारलाई पालेकी थिइन्। परिवारलाई मात्रै हो र समुदायमै दही मही घिउ दिएकी थिइन्। कति आनन्दित बनाएकी थिइन् मान्छेलाई। अब ती गाईको के दोष नानी भन त।
त्यही त बा, हामी जस्तै मान्छेहरू बुझेर पनि बुझ पचाउँछौँ अनि निर्दोषहरूले ज्यान गुमाउनुपर्छ। हुन्छ बा, म यो विषयमा अहिले सबैलाई जानकारी गराउँदै गर्छु।
हजुर
अहिलेलाई अलिकति हतार छ बा, म जान्छु अहिले।
ल नानी जय होस्। अब यो यस्तो सफा सुन्दर स्वच्छ सहर बनाउने अभियान नानीको हाम्रो यसमा सफलता मिलोस् है।
हस् बा,
संसारभरिबाट आउने यहाँ पाहुना आउँछन्, यो सहरलाई गुणगान गाउन्, संसारभरि बयान गरून्, आहा कति राम्रो सहर भनेर भनुन्।
हस् हस्।
जय होस्, जय होस्, जय होस्।